हेलो हेलो गाइज, के छ हलचल जिन्दगानी सब ठिक? ओके, मेरो नाम सागर अनि घर मेरो चितवन भनबस्ती कुञ्जनगर। ओके, सो म आज जाँदैछु JBR बिच। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त, राम्रो लाग्यो भने लाइक सेयर पनि गरिदिनु होला। अब मौसम त दामी त दामी भइरहेको छ कि हो आज चाहिँ। अनि यो चाहिँ अब हाम्रो क्याम्प भइहाल्यो। हल्का जेल जस्तो चाहिँ छैन त, अब जे भयो नि ठिकै छ। ओके, त आज पनि यहीँ लाइफ फार्मेसीबाट चाहिँ अब कहाँ जानुपर्छ थाहा छैन कि, सोहार रियालिटीमा जानुपर्छ कि DMCC जानुपर्छ, न सोधेर जानुपर्छ कि, अब हेर्दै जाऊँ कहाँसम्म के गरेर पुगिन्छ। अब हल्का यसो घुमफिर गरेर 2-4 घन्टा फेरि टक्क फर्किहाल्नुपर्छ कि है त। ल ओके, म चाहिँ DMCCमा झरेर होइन, अनि एक्जिट 3बाट बाहिर निस्केको छु कि। अब यहाँबाट चाहिँ लाग्छ होला 15-20 मिनट जस्तो हिँडेर जानलाई है त। ठ्याक्कै यहाँबाट निस्किनु पर्दो रहेछ कि है। यो चाहिँ सानो टाइपको रहेछ, यसलाई के चाहिँ भन्नु है। यो यहाँबाट बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै त पुगिन्छ होला। ओके, चिल छ जिन्दगी यतिको चाहिँ। घाम चाहिँ हल्का बेसी लागेको छ कि लाग्न चाहिँ हो, तर ओके केही छैन। दामी रहेछ एरिया चाहिँ, एरिया चाहिँ यो मजाको रहेछ कि। तर यसो फोटो खिच्ने मान्छे भयो भने चाहिँ बवाल हुँदो रहेछ हो। अब कसलाई फोटो खिच भन्नु। ओके ठिक छ, केही छैन, यो पनि ठिकै छ नि। जेट स्केट हो कि के भन्ने रहेछ कि। एउटालाई फोटो खिच भनेको ए कालो न कालो फोटो निकाल्दैछ हो। यताबाट त यस्तो त दामी त दामी आएको छ, फोटोमा त कति नराम्रो आएको। ठिकै छ, तर यो एरिया चाहिँ दामी बबालै रहेछ कुरा यार, कसम से मजा आयो है, मजै आयो। तर म जाने भनेको त JBR बिच हो कि, यहाँबाट चाहिँ टाइम लाग्छ होला 10-15 मिनट। यो ब्रिजै कट्दै कटेन हो म त। यहाँबाट यत्रो घुम्नु पर्दो रहेछ, आधी घन्टा भइसक्यो घुमेको घुमेको गरेको हो, टाइम लाग्छ बिस्तारै। तर पुग्न चाहिँ पुगिन्छ, नपुगिने होइन, पुग्न त पुगिन्छ। बिस्तारै जाऊँ न के छ र होइन, कहाँ नै जानु छ र हो मलाई। स्लोली स्लोली जाएंगे। त्यो पनि दामी आयो त। दुई तिनजना ग्रुपमा आयो भने चाहिँ मजा हुँदो रहेछ यहाँ, यसो फोटो सोटो खिच्ने हो। ठिकै छ, एक्लै पनि काम चलाउ भइरहेको छ अलिअलि। ओके यार उल्टो आएर मरेछ कि, भयङ्कर दिमाग खराब यार। कहाँबाट हिँडेर आएको हो, जानुपर्ने त म त्यहाँ हो कि त्यहाँ त्यो जानुपर्छ, यसरी जानुपर्दो रहेछ। यहाँ त सबै बाटो बन्द रहेछ हो, यहाँ चाहिँ यस्तै बाटो सबै बन्द रहेछ। अब फेरि म यहाँबाट यस्तरी घुमेर मलाई त 1 घन्टै लाग्ने भयो नि त नि यार, यस्तो बाटो त यार। थकै पनि लाग्यो, एकछिन बसेछु आनन्दले चिल पारामा बस्छु, हावा खान्छु। यो बाटोकोतिर चाहिँ आउनु पर्दो रहेछ कि, 10 रुपियाँ बचाउनुलाई भयङ्कर डह्रो हिँड्नु पर्यो। ठिक छ, केही भएन। ओके, त म चाहिँ यहाँ अहिले ठ्याक्कै आइपुगेँ फाइनली JBR बिच। दामी त दामी रहेछ, तर आउनु पर्ने त बेलुकातिर हो के अरे हो। घुम्नलाई चाहिँ बेलुकातिर मजा हुन्छ क्या दिउँसोतिर भन्दा चाहिँ। अब एक्लै बेलुकातिर कहाँ बौला जसरी हिँड्नु हो। दामी छ। यसो दुईजना आएको भए यसो स्विमिङ पनि गर्नुहुन्थ्यो एकछिन भने। खतरा रहेछ ल। मजा आएको छ अलिअलि, नआए पनि आएको जस्तो गर्नु पऱ्यो नि त होइन। त ठिक छ ठिक छ, दामी चाहिँ दामी लाग्यो है मलाई।
ओके, अब बिस्तारै बिस्तारै आजको पनि सक्नु लाग्यो दिनहरू। अब हल्का यो सनसेटहरू चाहिँ एकछिन यसो हेरेर गइदिनु। सनसेट दामी रहेछ है, मजा त एउटा मजा आयो। अब एकछिनमा फर्किन्छु होला कि। आजलाई नि यति नै होला आशा छ। बिस्तारै बिस्तारै एउटा कुरा त के हो, चार्ज पनि सक्नु लाग्यो कि मोबाइलमा हो, अनि अर्को कुरा भनेको स्टोरेज पनि सक्नु लागेको कि। यस्तो दुविधा छ त जिन्दगी है त। ओके साथीहरू, ल अब आजको भ्लग चाहिँ अब यतिकै सकाइदिनु पऱ्यो होइन। अब राम्रो नराम्रो भनेर जिन्दगीमा त्यत्तिकै छ, त्यत्तिकै होइन, राम्रो नराम्रो जिन्दगीमा त्यस्तै हो कि कहिले हुन्छ कहिले हुँदैन हो। ओके, ठिकै छ। एक्लै घुम्नुको मजा पनि आयो अहिले, एक्लै घुम्नुको मजा पनि आएको छ कि अलिअलि हुन चाहिँ। ओके, बाई बाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा भन्नु होला है त, म सबैको कमेन्ट रिप्लाई पनि गर्छु। ओके, ठिकै छ, ल बाई बाई। अर्को भ्लगमा भेटौँ ल। अब अर्को भ्लगमा कहाँ जान्छु म होइन, एभ्री विक एक एकवटा ठाउँमा चाहिँ घुम्नु परेको छ कि है त। ल bye bye, take care, see you in the next vlog है।